चाट्दै चाट्दै उहाँ पुगेछ बिचरा। बिरालो पालेछ यताउति भन्छ, पालेको होइन कि आफै आउँछ होइन। अनि फेरि त्यो अब अरू मान्छेहरूले त धपाउँछ नि त। अहिले हग्छ नि फेरि, यहीँ बसिरहेको रहेछ क्या। बिहानतिर त त्यही हो, जताको भए पनि उठाइदिन्छु, तर मलाई बाल त्यति बेला हल्के मालामाल। अब भित्रबाट ए कसले परेवाले बिस्टाएछ नि त। अरनिको बस पार्कतिर गाउँ जानु भएछ हाम्रो त्यतैतिर त। हजुर
आफ्नै गाउँले भाइ पऱ्यो नि त।
ल 400 रुपियाँ। ल thank you दाइ, हस् धन्यवाद। हस्। यता चाहिँ फेरि पठाउ पठाउहरू धेरै छ कि, त्यही भएर हल्का भित्रतिर छिर्नुपर्छ रे। बिहानको टाइम चाहिँ सकेसम्म चाँडो चाँडो धेरै राइड टिपाउन कोसिस गर्नुपर्छ, नत्र भए त जाम परिहाल्छ रे। बुढो मजै आउँदैन जाममा फेरि। यहाँ यता यताबाट त्यहाँबाट यतापट्टि भयो। ल 120को पनि राइड भयो। यो छोटो बाटो थाहा छ भने भनिदिनु ल, छोटो बाटोहरू थाहा छ भने भनिदिनु। ल गाइस गिस गेडे जस्तो जिन्दगी भएछ रे, चियड बागड। त्यो दिदीलाई सोधेको बाटो थाहा छैन भन्नु है, भन्नु भनेको त सानो भर्याङ सानो भर्याङ मात्रै भनिदिइरहेको। उहाँदेखिबाट जडीबुटी साइडतिर पनि सानो भर्याङ भन्छ, यता कहाँ आइसके पनि सानो भर्याङ सानो भर्याङ। भर्याङ त लास्टमा दिदीलाई पनि थाहा रहन्छ। हजुरले गएर पठाऊ। क्यामेरा लिएर बसिरहेको रहेछ है, क्यामेरा लिएर बसिरहेको रहेछ त। जिन्दा हस् धन्यवाद। स्कुल बस त कति आएको यार यो स्कुलको, आमामामा 10वटा जस्तो त बस गइसक्यो त। ऊ अझै नआउँदैछ हौ, बबाल हो यार। तर ओहो क्या चिल्लो गाडी यार, चिल्लो गाडी उनको राडी। ए ल मित्र पार्कको लगाएको छ है, यता टर्न हान्न नदिने रहेछ, यहाँबाट छिराइदिनु ल। एक रोलको भाइरल पसलमा जानु पर्यो, त्यहाँ गएर ल्याप्प लाएर खाजा खाइदिनु पर्यो। अन्जु होइन? होइन हजुर म आइसकेँ, गाडी पनि रहेको छ ग्रिन कलरको। रुमतिर अब लागि है त। अनि बेलुकातिरबाट चट्ट निस्किनु पर्दा च्यादर च्यादर पारामा। पहिला यहाँ मैले 220 हुँदाखेरि यस्तो ट्रिपल लोड लगाएर ए चिच्याएको होइन, पुलिसले परैदेखिबाट लखेटेर आएको रहेछ क्या, ठ्याक्कै अपोजिटमा झ्यापै रोकिदिएर भन झन्डै लडाइदिएको थियो। टायरकै छेउमा आइसकेको थियो, मैले झ्याप्प ब्रेक लगाएर पो बुडबक ए बुडबक फुल हालिदिउँ न। मौसम त बब्बाल भएछ हिजो आज त राइडिङ गर्ने मौसमै भएको छ भनौँ न त। हिजो त झन् यस्तो दामी मौसम थियो, हिजो चाहिँ रुममै सुतेर बस्यो भने सुतेरै दिन कटाइदिएर आयो हिजो त। ल ऊ त्यो नाच्न थालिसकेको छ, खै त यिनीहरूलाई। ओहो 2:45 मा स्टार्ट गर्ने गर्न चाहिँ सुरुमा इन्ड्राइभ उठाएको मान्छेले लोकेसनै गलत हालेछ होइन, घर छेउको लोकेसन हालेको थियो, म त घर छेउको यता वरपर घुमे घुमे गरेको इन लोकेसनमा आउनु कि लोकेसनमा आउनु भन्छ, पछि त बौद्धमा आउनु पो दिइरहेको। अनि तपाईँको लोकेसन गलत भएको छ है भनेको त सरी है रे, अब के भन्ने, धोका दिनेलाई के भन्नु र खै। ल लोकेसन पनि आए, त्यो पर त्यो पुलमा बसेको बुढा हो कि हो जस्तो छ।
महाकालबारी गेट हेर्नु त भाइ।
हजुर,
कि बुक हो तपाईँ?
बुक चाहिँ हो।
बुक हो?
हजुर, महाकालबारी गेट जानुपर्ने।
ए
अब चाहिँ पठाएको बसतिर यस्तै हुन्छ कि इन्ड्राइभ उठाएपछि पठाएको बस्छ, उता पनि इन्ड्राइभको उठाइसकेपछि अफलाइनको आइदिएर।
के अरे? भ्लगको नाम चाहिँ के नि?
भ्लगको नाम साङ्स भ्लग। आमा कस्तो गाह्रो पाराले बस्नुभएको यार। अहिले राम्रोसँग बस्नु ल, कस्तो अप्ठ्यारो भयो, अप्ठ्यारो पाराले बस्नुभयो जस्तो छ।
अप्ठ्यारो भयो?
ठिक छ, ठिक छ,
छ होला नि साथी।
हस् धन्यवाद। आज चाहिँ रेकर्ड तोडिदिन्छु भनेको यार, सक्छु कि सक्दैन हो। इन्ड्राइभको मान्छे खोज्दा खोज्दै पठाउ बस्दिएर पठाउ नै उठाइदिने हो नि हो भनेर क्या घुम्या घुमै भइतिर त्यहाँ। अनि फेरि 60 रुपियाँको राइडहरू थोरै थोरै राइडहरू चाहिँ घुम्नु पऱ्यो नि, यस्तो हुन्छ नि। कताबाट जाने हो?
सक्नुहुन्छ उता?
सक्न त सकिन्छ।
सक्दैन, सक्दैन।
जानुपर्ने चाहिँ ठ्याक्कै कता हो?
चोरपाटी चोक।
जोरपाटी चोक। ए हजुर,
अग्लो बाइक रहेछ, एकैछिन है बस्छु है राम्ररी भेट्दा।
ल ल ल ल, हस् धन्यवाद।
बिस्तारै लग्नु है।
यतैबाट लाने हो त? यतैबाट हो?
भाइ फेरि अगाडि बढो।
हस् धन्यवाद। पोल्युसन मिटर, पोल्युसन मिटर यो के अरे धुलोहरू नाप्ने। ओहो, अहिले कुन ग्रिन कलरको भनेपछि 50 यस्तो पुगेछ। कहाँबाट छोटो पर्छ
यताबाट छोटो पर्छ होला हौ।
हो? ल जाउँ न त।
म्यापमा पनि यतै देखाएको छैन र?
म्यापमा त उल्टो देखाइरहेछ हो र?
यताबाट देखाएको थियो म्यापमा।
खै त्यसरी अरूहरूको त हुन्थ्यो। हस् धन्यवाद। राति हुँदा आयो भने तिनीहरूले त ख्याप पार्छ त। धेट हेर्दै डर लाग्दो यार, कति कुकुर क्या टोक्छ कि। आमामा। ल एयरपोर्ट पछाडि आएको छु है। गोप्रोमा चाहिँ भ्याए भ्याएन। हेलिकप्टरहरू कति है, ए एउटा दुईवटा तिनवटा चार पाँचवटा।
यताबाट।
ए सरी सर, राइट लेफ्ट भनिदिनु ल।
त्यो यता सानीमा बिहान देख्नु भएको छ त्यो बाटीको बिहान।
कता देखा देखा चाहिँ लाग्छ, यस्तो जाम हुन्छ, त्यही भएर चाहिँ निस्किन मन लाग्दैन क्या उता त। अन्त गाइस रुमतिर प्याक्क लाएर सुत्नु त मिलेन। आज त रातभरि गर्ने सकेसम्म चाहिँ आफ्नो रेकर्ड तोड्न कोसिस गर्छु है। अब अस्ति वेनसडेतिरको हो, त्यति बेला चाहिँ मैले रेकर्डै हिस्ट्री नै बनाएको भने चाहिँ वेनसडेतिर हो। इतिहास रचेको क्या, तर इतिहास चाहिँ फेरि आफ्नै मात्रै इतिहास, आफैमा ब्रह्माण्ड आफैमा इतिहास। अब एक घन्टा पछि निस्किन्छु, हल्का रेस्ट गर्दै गर्नुपर्ने रहेछ क्या, नत्र त मनै नलाग्दैन नि। छेउमै छ कसरी भयो भनेर।
टोलबाट निस्केर के छ च्यानलको नाम?
च्यानलको नाम साङ्स भ्लग छ।
सान्स। ल ल गयो ल।
हो चेन्ज हो। ल thank you. एउटै दलोबाट निस्किरहेकै निस्किन भने नचिनिदिरहेको एक अर्कालाई नै। के हो यार, म्याप हेर्दै हिँडेको यहाँ आएको थियो त म्यापले त फेरि ब्याक टु उता पुऱ्याइदिएर यार मलाई त। त्यस्तो बेलामा चाहिँ पठाउ बजिहाल्छ क्या होइन, फेरि उतै घुमिदिइरहेको म। त्यहाँको मान्छेहरूले नि के भन्यो होला, इन्डिया पनि पठाउ पनि एउटै ठाउँमा गरे जस्तो छ, दुइटै उठाएको ठाउँ त दुईजनै आउँछु भन्छ, दुईजनालाई कल गरेको कता हो। त्यहाँ क्या भइदिरहेको, मैले पठाएको र इन्डियाको दुइटैको उठाइदिएको थिएँ है, लोकेसन पनि फेरि दुईजनाको सँगै रहेछ क्या। पार्सल लानुपर्ने हो? ए माउस हो, माउस लानुपर्ने होइन?
कम्प्युटरको माउस हो?
कम्प्युटरको माउस।
ए म त फेरि माउस भने त भरे त कम्प्युटरको माउस पो रहेछ, म जिउँदो माउस होला भनेको। यसले पनि हावा चेक गरिदिएर यार, मेरो पनि त्यस्तै भइदिरहेको क्या, मान्छे बस्दाखेरि त लपक्कै गइदिरहेको क्या, हावै छैन जस्तो लाग्दिरहेको एकछिन त। भरे भन्दा मान्छेको वेटै मोटो रहेछ। मजा चाहिँ आउँछ पार्सल गर्न, कति भन्नु है, पार्सल गर्न त मजा चाहिँ मजै बेग्लै छ नि। हल्का खाली वाला ल ल ल दौड्यो मासले यसरी 1-2 घन्टा पनि लाग्दैन यो रोड साम्य शान्त भइदिन्छ क्या अहिले एकछिनमा। 8:16 बज्यो, अब 1 घन्टा बसे त ल्याप्याक्कै शान्त हुन्छ नि यो रोडहरू। बिग मार्टतिर जाने कि यता बिग मार्टको अपोजिट यता साइडतिर हो? यो पर रहेछ कहाँ अनि बिग मार्टभित्र, बिग मार्टभित्र, बिग मार्टभित्र। रेट यहाँ केटाहरू एकछिन भेट्दिउँ ल। कपीहरू मलाई त के चेक गर्ला र,
ए र म कता जाने हो?
यता साइड राखेको, साइड राखेको साइड।
त्यत्रो लाइट बलिरहेको छ त। यहीँ साइडमा छ त, चेकिङ त सबै गाडी रोकेर चेकिङ भयो।
ए ल
हतार नगर्नु, हतार नगर्नु,
ल हस् हस् हस्।
ल जानुहोस्।
हल्का पारा। के छ? जय देश। के छ? ल गाइस, त्यहाँ बस्दा बस्दै रात पनि पऱ्यो है। ओए ओए क्या घुमाएको पछाडि नहेरिकन घुमाइदिएर यार माटी फलेर। अब रुमतिर लाग्दिनु पऱ्यो रातिको, यहाँबाट टाढा गयो भने त फेरि साइकै लाग्छ भने, त्यही भएर आज चाहिँ इन्डिङ यहीँबाट है त ल।
गाइस अब चिया खाइन्छ बिस्तारै, चिया भन्दा पनि दुध।